मैदी ताल कास्की जिल्लाको पोखरा महानगरपालिका 28, 30 र 31 नम्बर वडामा अवस्थित सानो तर महत्त्वपूर्ण ताल हो। सामुद्रिक सतहबाट करिब 827 मिटरको उचाइमा अवस्थित यो तालको क्षेत्रफल 1.6 वर्ग किलोमिटर रहेको छ। यो ताल बेगनास र रूपातालभन्दा पश्चिममा र गुदे, दिपाङ, खास्टे र न्युरेनी तालभन्दा पूर्वमा अवस्थित छ। यो तालको उत्तरतर्फ माछापुच्छ्रे र अन्नपूर्ण हिमालको मनमोहक दृश्य देख्न सकिन्छ। विभिन्न चराचुरुङ्गी, हरियो जङ्गल एवं शान्त वातावरणले गर्दा मनमा आराम महसुस गर्न सकिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण भए पनि प्रचार प्रसारको अभाव एवं अन्य ठुला तालहरू पोखरामा भएर यो तालको चर्चा कमै सुनिन्छ। मैदी तालको चारैतर्फ ड्यामलाई अहिले ढलान गरिएको छ। ताल परिसरमा सार्वजनिक शौचालय, पार्किङ, बस्नका लागि फलामको बेन्च लगायत व्यवस्थित गर्ने काम भएको छ। सवारी साधनबाट सहजै ताल परिक्रमा गर्न सकिने यो तालमा विभिन्न चराचुरुङ्गीहरू, साना जलचर, झाडी तथा वनस्पति पाइन्छन्। यो ताल चराचुरुङ्गी सम्बन्धी अध्ययन गर्ने र चराचुरुङ्गी मन पराउनेहरूका लागि विशेष स्थान बन्न सक्दछ।
म रामचन्द्र राणाभाट, यहीँ सिसुवा 30 मेरो घर यहीँ हो। पहिला चाहिँ यो सिमसार क्षेत्र हो। माथि चाहिँ सानो एउटा पोखरी जस्तो सानो ताल थियो माथि एकदमै टुप्पोमा। अनि पछाडि गएर त्यो धेरै समयसम्म रहिराख्यो र यो अहिले चाहिँ यो तालको यो स्तर उन्नति भनौँ न गर्दाखेरि चाहिँ यो तालमा बाँध लगाए, पहिला कच्ची बाँध लगाए। बाँध लगाएपछि चाहिँ यो तालको पानी छेकियो। छेकिएपछि चाहिँ अहिले चाहिँ तालको स्वरूपमा चाहिँ परिणत भएको छ। यो चाहिँ अब अहिले फेरि त्यो कच्ची बाँध पनि फुटेको कारणले अहिले चाहिँ यो प्रदेशको बजेट हो कहाँको अबसम्म त्यो त थाहा भएन। अनि त्यो चाहिँ छेकिने काम भयो र अहिले यहाँ चाहिँ एउटा सहकारीले चाहिँ यो यहाँ माछा चाहिँ राख्ने काम चाहिँ भएको छ। ऐतिहासिक महत्त्व त यहाँ अब 7वटा ताल छ यो वरिपरि, त्यो मध्येको एउटा नाम चलेको ताल हो यो।